मलाई बेसिक यो आइडिया तपाईँहरूलाई दिनु मन थियो, सो that तपाईँहरूले पनि बुझ्नु सक्नुहुन्छ पौलुसले कस्तो मेन्टालिटीले चाहिँ, उसको कस्तो मानसिकताले चाहिँ उसले यो पत्र लेखेको थियो होला भनिकन। हामीहरू मेन वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। Heavenly Father, we thank you for this day and for this time. प्रार्थना गर्छु परमेश्वर प्रभु, मेरो बोलीमा तपाईँ हुनुहोस् भनिकन प्रार्थना गर्छु परमेश्वर। यो वचनमा तपाईँ हुनुहोस् प्रभु। अनि प्रभु, म आफै बोल्ने होइन परमेश्वर, तर तपाईँको पवित्र आत्माले परमेश्वर मेरो जिब्रोमा, मेरो मुखमा बोली हालिदिनुहोस् परमेश्वर। जे तपाईँले हामी सबैसँग बोल्नु चाहनुहुन्छ परमेश्वर, त्यो मुखद्वारा तपाईँ बोल्नुहोस् प्रभु। अनि तपाईँको नाउँको महिमा हुन सकोस्। Thank you, Heavenly Father, in Jesus' name. Amen. हामीहरू पल्टाउनेछौँ फिलिपी 2को 1देखि 11 हामी जानेछौँ। हल्का लामो प्यासेज छ, बट आजको मेन प्यासेज चाहिँ यहीबाट हामीले हेर्नेछौँ। फिलिपी 2को 1देखि 11। हामीहरू यताउति गर्नेछौँ, बट म चाहन्छु कि तपाईँहरूले यो प्यासेज चाहिँ खोलेर नै राख्नुहोस्, मार्क गरेर नै राख्नुहोस्, because हामी घरिघरि यता जानुपर्नेछ। कसले नेपालीमा पढिदियो भने राम्रो हुन्छ। हजुर, फिलिपी 2को 1देखि 11।
यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमतिसाथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारो रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
आमेन। परमेश्वरले वचन पढाइमा आशिष दियोस्। फर्स्ट अफ म के भनेर सुरु गर्न चाहन्छु भने, हामीले जब बाइबल पढ्दछौँ अनि बाइबलको हामीले सुरुदेखि अन्तसम्म हेर्दछौँ, हामीले परमेश्वरको एउटा ठुलो एउटा मेन एउटा क्वालिटी छ जो परमेश्वरले हामीलाई सुरुदेखि अन्तसम्म देखाइराख्नु भएको छ। अनि यो क्वालिटी बिना चाहिँ वचन एक्जिस्ट गर्नु सक्दैन। मतलब हाम्रो जस्तो क्रिस्चियन लाइफस्टाइल छ, अगर यो परमेश्वरको क्वालिटी नभएको भए हामीहरू यता पुग्नु सक्थेन अनि हामीहरू क्रिस्चियन्स पनि हुनु सक्थेन, यो केही कुरा हुन्थेन। त्यो कुरा चाहिँ is gods humility, परमेश्वरको नम्रता। सो आजको फोकस चाहिँ हामीहरू नम्रतामा गर्नेछौँ। परमेश्वरले, येशू मसीहले आफू आफूलाई एक्सप्लेन, नभए त आफू आफ्नो क्यारेक्टर जब उहाँले डिस्क्राइब गर्नुहुँदछ, त हामीले देख्छौँ नयाँ नियममा उहाँले एकपल्ट मात्र आफ्नो बारेमा भन्नुहुन्छ। मतलब उहाँले सिकाउनुहुन्छ अरूलाई कि तिमीहरू यस्तो गर, तिमीहरू उस्तो गर। तर एउटा पद छ जहाँ उहाँले आफ्नो बारेमा नभए त आफ्नो स्वभावको बारेमा भन्नुभएको छ। त्यो चाहिँ हामीहरू मत्ती 11को 29लाई के भन्छ? म्याथ्यू 11को 29मा हामीले पाउँदछौँ। म्याथ्यू 11को 29, मत्ती 11को 29। अझै एकपल्ट फेरि पढिदिनु भने जोरले। 11को 29, म्याथ्यू 11को 29।
मेरो जुवा आफैमाथि लेऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ।
आमेन। हामी देख्दछौँ जब परमेश्वरले यो आफू आफूलाई डिस्क्राइब गर्नुहुन्छ, नभए त आफ्नो क्यारेक्टर फर्स्ट टाइम वचनमा जसरी उहाँले भन्नुहुन्छ कि म यस्तो छु भनेर, तब परमेश्वरले आफ्नो क्यारेक्टर ह्युमिलिटीको साथमा देखाउनुहुँदछ। म कोमल छु अनि नम्रताको कुरा देखाउँदछ नि यो वचनमा। अनि इङ्ग्लिसमा पनि त्यसरी गरेको लेखेको छ, "For I am lowly in heart" भनेको छ। I am gentle and lowly in heart. Gentle मतलब नम्र, नम्रता मतलब नम्र स्वभाव देखाउने। अनि लोलीनेस इन हार्ट भन्ने एउटा शब्द छ जसको मिनिङ चाहिँ हो that you are able to connect emotionally, मतलब तपाईँ इमोसनली के भन्छ, आफ्नो भावनाको साथमा जस्तो स्तरको मान्छेसँग पनि तपाईँले उनीहरूको विचार, उनीहरूको लेभलमा तपाईँ उनीहरू जस्तै हुनु सक्ने लोलीनेस। मतलब तपाईँ एउटा धनी मान्छे छ अरे, नभए त तपाईँ एउटा सोसाइटीमा हाई स्ट्यान्डिङ भएको मान्छे छ, तर तपाईँ त्यहाँ तपाईँको घरको बाहिर बसेको गरिब मान्छेसँग पनि उनीहरू जस्तै भइकन बस्नु सक्ने, त्यसलाई लोलीनेस भन्छ। हृदयको लोलीनेसलाई के भन्छ? नम्रता, लोलीनेस भन्ने भर्स 6। हामीले जब हेर्दछौँ यो प्यासेज, Jesus humbled himself भनेर लेखेको छ। येशूले उहाँ आफू आफूलाई नम्र पार्नुभयो भनेको छ। बट येशू त गड हुनुहुन्छ, सो उहाँले आफू आफूलाई कसप्रति नम्र पार्नुभयो जस्तो लाग्छ तपाईँहरूलाई? कसको सामने आफूलाई नम्र पार्नुभयो जस्तो लाग्छ?
पिताको अगाडि।
पिताको अगाडि, पिताको इच्छाको अगाडि उहाँले आफू आफूलाई नम्र पार्नुभयो नि। हामी जब भर्स 7 पढ्छौँ यही प्यासेजको, भर्स 8 सरी, यसरी भनेको लेखेको छ, "And being found in human form, he humbled himself by becoming obedient to the point of death, even death on a cross" भनेको छ। उहाँ मानिस रूपमा हुँदाखेरि उहाँ यस्तो साह्रो नम्र हुनुभयो कि उहाँ मृत्युसम्म पुग्नुभयो भनेर भनेको छ। मतलब उहाँको नम्रताको यस्तो ठुलो लेभल छ कि उहाँ आफू आफूलाई मृत्युसम्म पनि लानुभयो हाम्रो निम्ति अनि परमेश्वरको इच्छा आज्ञा पालन गर्नुको निम्ति। अनि भर्स 8मा तपाईँहरूले यो पढ्न सक्नुहुन्छ, केसद्वारा चाहिँ परमेश्वरले यो नम्रता देखाउनु सक्नुभयो जस्तो लाग्छ तपाईँहरूलाई? भर्स 8 एकपल्ट पढ्नुहोस्, यो यही प्यासेजको आठवा पद एकपल्ट पढ्नुहोस् अनि तपाईँहरूले जोडले भन्नु सक्नुहुन्छ तपाईँहरूले के लाग्छ, परमेश्वरले यो नम्रता, यो स्वभाव जो छ केसद्वारा देखाउनु भयो जस्तो लाग्छ तपाईँहरूलाई?
By being in human form.
Excuse me?
By being in human form.
By being in human form, which is true, but there's a bigger picture. अझ ठुलो एउटा कुरा छ यता। 8, भर्स 8, आठौँ पद पढ्नुहोस् अनि तपाईँहरूले भन्नु सक्नुहुन्छ जवाब कि परमेश्वरले केसद्वारा चाहिँ उहाँको नम्रता देखाउनु भयो।
By becoming obedient to the point of death.
Amen. By becoming, जोडले भन्नुहोस् एकपल्ट, by becoming obedient, आज्ञाकारी भएर। हामीले सोच्छु नम्रता भनेको मतलब हाम्रो बाहिरको स्वभाव, मतलब मैले which is not false, जो गलत होइन, हाम्रो बाहिरको स्वभावले पनि हाम्रो एउटा नम्रताको चरित्र देखाउँदछ। तर जस्तो वचनमा लेखेको छ अनि बिब्लिकल वेमा हेऱ्यो भने, हामीले वचन रूपमा हेऱ्यो भने परमेश्वरको अगाडि, मानिसको अगाडि नम्र गर्नुको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ?
आज्ञाकारी।
परमेश्वरको इच्छाप्रति, परमेश्वरको विलप्रति हामीहरू आज्ञाकारी हुनु पर्दो रहेछ। तपाईँले मानिसको रूपमा नभए त मानिसको अगाडि तपाईँले जस्तो स्वभाव गरे तापनि, नभए तपाईँले जस्तो उनीहरूको कुरालाई अमा अँ हालिदियो भने पनि, हामा हा गरेर पनि, अगर तपाईँले परमेश्वरको इच्छा नभए त परमेश्वरको ज्ञान, परमेश्वरको ज्ञानको प्रति तपाईँ अगर आज्ञाकारी भएको छैन भने हामी त्यति बेला नम्र हुनु चुक्दछौँ। हामीहरू नम्रता देखाउनु सक्दैनौँ। त्यति बेला मानिसले सोध्छ कि यो नम्रता हो, ए यसले त मेरो लागि यस्तो काम गरिदियो, नभए त उसले जे पनि भन्दा पनि अँ अँ गर्छ, नभए त यो गर्दा त्यो गर्दा पनि हुन्छ भन्छ, नभए त चुपचाप रीतिले बस्छ भन्नलाई चाहिँ हामीले नम्रता देखाउँदछौँ। तर हामीले यो प्यासेजबाट हेऱ्यो भने चाहिँ परमेश्वरले, येशू मसीहले नम्रता कसरी देखाउनु भयो? By becoming obedient. So यो मेन कुरा हो जसले चाहिँ हामीहरू हाम्रो नम्रता देखाउन सक्दछौँ परमेश्वरमा, होइन? Jesus showed humbleness by surrendering to God's will in obedience. परमेश्वरले उहाँको नम्रता कसरी देखाउनु भयो भने पिताको इच्छालाई आज्ञाकारिताको साथमा निभाउनु, त्यो नै उहाँको नम्रता थियो, होइन? अनि हामीहरू विश्वासी भएर हामीले भन्नु सक्दैनौँ कि यो एउटा अप्सनल कुरा हो, यो गर्नु पनि सक्ने नगर्नु पनि सक्ने कुरा भनेर चोइस राखिदिएको होइन हाम्रो निम्ति। जसरी येशूले गर्नुभएको छ, उहाँले हामीलाई पनि त्यसरी गर्नु बोलाउनु भएको छ। त्यसै कारण जस्तो येशूले आफू आफूलाई आज्ञाकारीको साथमा नम्र पार्नुभयो, त्यसरी हामीहरू विश्वासी भएर पनि हामीले परमेश्वरको इच्छालाई आज्ञाकारिताको साथमा जब हामीले निभाउँदछौँ, तब हाम्रो जीवनमा नम्रता फलेर आउँदछ अनि हाम्रो जीवनमा नम्रता देखाउने क्षमता आउँदछ। यो फर्स्ट पोइन्ट जो म हाइलाइट गर्न चाहन्छु। तर कहिले कहिले के हुँदछ भने हाम्रो मेन यसको अपोजिसन भनौँ न, मेन प्रब्लम के आउँदछ भने हामीहरू मानिस भएको कारणले हामीले परमेश्वरको इच्छालाई त्यागी, परमेश्वरको सोचलाई त्यागी हामीले आफ्नै सोचपछि लाग्दछौँ, होइन? हामी सोच्दछौँ कि हामीहरू यस्तो गर्ने, हामीहरू उस्तो गर्ने भनेर हाम्रो विचार आइहाल्छ। अनि हामीले परमेश्वरको वचन नहेरी, परमेश्वरको इच्छा नहेरी हामीले त्यो गर्नुपट्टि लाग्छौँ। तर जसरी येशूले गर्नुभयो, वचनमा यस्तो लेखेको छ, जसरी यसरी आज्ञाकारिताको बारेमा लेखेको छ, त्यसरी हामीहरू पनि जस्तो हामीहरू क्रिस्टको देखासेखी गर्छौँ, त्यसै कारण हामीहरू पनि त्यही आज्ञाकारिताको साथमा हामीले उहाँको विल, उहाँको इच्छामा आफू आफूलाई सुम्पिनु पर्दछ। त्यति बेला बल्ल हाम्रो जीवनबाट नम्रताको फल फलिँदछ। त्यति बेला हाम्रो जीवनमा नम्रता फल्नेको क्षमता चाहिँ आउँदछ, अपर्च्युनिटी, चान्स आउँदछ नम्रता देखाउनुको निम्ति, जब हामीहरू ओबिडियन्ट हुँदछौँ। हामीहरू एउटा पद हेर्नेछौँ, प्रोभर्ब 16:25 हामीहरू हेर्नेछौँ। हितोपदेश 16:25 हामीहरू हेर्नेछौँ यो पदलाई। कसले जोडले नेपालीमा पढिदिनुहोस् होला।
कुनै बाटो मानिसहरूलाई सोझो जस्तै लाग्छ, तापनि अन्तमा त्यसले मृत्युमा पुर्याउँछ।
आमेन। परमेश्वरले वचन पढाइमा आशिष दियोस्। हेर्नुहोस् कसरी यो मेसेज लेखेको छ। This is like पुरा सोचको साथमा लेखेको पद छ, होइन? सलोमनले लेखेको प्रोभर्ब्सको पुस्तकमा लेखेको छ कि मान्छेलाई सोझो लाग्ने बाटो छ गरे, नभए त मान्छेलाई ठिक लाग्ने एउटा बाटो छ गरे। हामीले सोच्दा अँ यो त ठिकै छ, त्यस्तो केही छैन होला, यो यसो गर्दा केही हुँदैन होला जस्तो लाग्छ हामीलाई। तर वचनमा के लेखेको छ, त्यसले केसमा लाउँदछ गरे ममा?
मृत्युमा ल्याउँदछ।
त्यसले मृत्युमा लाउँदछ गरे। अब हाम्रो जो आफ्नो विचार छ, नभए त हाम्रो जो आफ्नो सोच छ मानिसको, यसले चाहिँ किन नभए त कसरी मृत्युमा लाउँदछ भन्ने चाहिँ तपाईँहरूलाई लाग्दछ? I want to get answers, तपाईँहरूबाट उत्तर म चाहन्छु। मानिसको सोच यस्तो नराम्रो किन छ कि त्यसले चाहिँ मृत्युमा लाउँदछ? तपाईँहरूले आन्सर गर्नु सक्नुहुन्छ? That
Maybe because it's not according to God's will.
it's not according to God's will, exactly. अरू कसैले पनि अझ भन्न चाहनुहुन्छ? This is the correct answer. यो सही आन्सर नै हो ड्याडले भनेको, बट भन्नेको अरू अरू तरिका पनि हुन्छ, तपाईँले पनि भन्नु सक्नुहुन्छ। किन चाहिँ मानिसको सोच विचार यस्तो खराब छ, नभए त किन मानिसको सोच विचारले चाहिँ मृत्युसम्म हामीलाई लाउँदछ? तपाईँले भन्नु सक्नुहुन्छ मिगता?
हाम्रो सोच प्रभुको सोच होइन।
हाम्रो सोच प्रभुको सोच होइन। अनि ड्याडले भन्नुभएको थियो कि प्रभुको इच्छा अनुसार होइन भन्नुभएको थियो। सो मेन चिज चाहिँ हाम्रो मानिस भएर हाम्रो सोच किन यस्तो नराम्रो छ भन्ने हो कि हामीहरू सोल्ली एउटा स्पिरिचुअल बिङ पनि होइन, हामी सोल्ली फिजिकल बिङ पनि होइन। परमेश्वरले हामीलाई जब राख्नुभयो, हाम्रो भित्र एउटा फ्लेस छ अनि हाम्रो भित्र एउटा आत्मा छ। परमेश्वरमा जब हामीले विश्वास गऱ्यौँ अनि उहाँको इच्छा, उहाँलाई हामीले चेला बन्यौँ अनि हामीले विश्वासी जब भए, तब हाम्रो आत्मा के भयो? हाम्रो आत्मा यतापट्टि गयो, मतलब चेन्ज भयो हाम्रो आत्मा। परमेश्वरले धुनुभयो अनि एउटा नयाँ आत्मा दिनुभयो। तर जबसम्म हामीले यो संसारमा छौँ, हाम्रो के छ? शरीर चाहिँ, शरीर त त्यही शरीर हो नि त, होइन? शरीर हामी त्यही शरीरमा बस्दैछौँ, खालि आत्मा मात्र हो परमेश्वरले हामीलाई बदलाउनु भएको। Because परमेश्वरले आत्माद्वारा कार्य गर्नुहुँदछ। Because हाम्रो जसरी लेखेको छ, हाम्रो ब्याटल नभए त हाम्रो वारफेयर फिजिकली गर्नुपर्ने फाइट होइन, फिजिकली गर्नुपर्ने वारफेयर होइन, त्यो स्पिरिचुअल ब्याटल हो। स्पिरिचुअल कुराहरूलाई नभए त आत्मिक कुराहरूलाई हामीहरू लडाइँ गर्नुको निम्ति हामीलाई पनि आत्मा चाहिँदछ, आत्माको जीवन चाहिँदछ। एन्ड परमेश्वरले त्यसै कारण हामीलाई चाहिँ एउटा नयाँ आत्मा दिनुहुँदछ। Because this is a spiritual life that we living. हामी जो जिँदैछु एउटा शरीरमा, हामीहरू शरीरमा हामी छु, हाम्रो एउटा शरीर छ, तर हाम्रो जीवन एउटा आत्मिक जीवन हुनुपर्दछ। तर मानिसको के हुँदछ भने, because we have both flesh and spirit, किनभने हाम्रो दुवै एउटा मानसिकता छ, एउटा मानिस स्वभाव छ अनि एउटा आत्मिकी स्वभाव छ, एउटा स्पिरिचुअल लाइफ छ। यो दुईटा कुराले के गर्दछ? टक्कर गर्दछ। पौलुसले यसको बारेमा धेरै लेखेको छ। जो मलाई गर्नु मन लाग्छ त्यो मैले गर्नु सक्दैन भन्दछ, अनि जो मलाई गर्नु मन छैन त्यो मैले गरिपठाउँछु भन्दछ। किनभने एउटा फ्लेस र एउटा स्पिरिटको एउटा वारफेयर चलिरहेको छ एभ्री डे भनेर त्यस्तो लेखेको छ। Every day you have to I crucify myself, I put myself to death भनेर त्यस्तो खालको, I'm प्याराफ्रेजिङ, बट त्यसरी लेखेको छ पौलुसले कि हरेक दिन आफ्नो इच्छालाई मार्दै मैले जानु पर्दछ भनेर लेखेको छ पौलुसले। आफू आफूलाई क्रुसमा टँगाउँदछु भनेर भन्दछ।
किनभने हाम्रो यो फिजिकल, यो स्पिरिचुअल, यो दुइटाको एउटा ब्याटल चाहिँ हाम्रो जीवनभरि लग्ने एउटा ब्याटल हो। यो कुराबाट हामीले फ्रिडम पाउँछौँ, नभए त मुक्ति पाउँछौँ, यो शरीरबाट हामीले मुक्ति पाउँछौँ only when Jesus comes back and we are taken to heaven. जब हामी स्वर्गमा जाँदछौँ, त्यति बेला मात्र हो कि हामीहरू शरीरमा जिनु पर्दैन, हामीहरू आत्मामा जिनेछौँ, खालि आत्मामा। त हाम्रो यो शरीरको जो लडाइँ छ आत्मासँग, यो हामीले फेस गर्नु पर्दैन। यो के भन्छ, हाम्रो सोच, परमेश्वरको सोच, यसको लडाइँ जो चलिरहेको हुन्छ, स्वर्गमा त्यस्तो हुँदैन नि त। किनभने परमेश्वरको इच्छा मात्र हुँदछ अनि परमेश्वरको आत्माको सोच हुँदछ, किनभने हामी आत्मिकी बिइङ्स हुनेछौँ। सो हामीहरू जबसम्म यो धरतीमा छौँ, हामीले यो ब्याटल लड्नु पर्दछ, यो लडाइँ लड्नु पर्दछ, जो कि हो हाम्रो शरीर र आत्माको लडाइँ, हाम्रो शरीरको सोच र हाम्रो आत्माको इच्छा, जो पवित्र आत्माको आत्मा हो। किनभने परमेश्वरले भन्दछ, जो आत्माले येशू मसीहलाई मृत्युबाट जिलाउनु भयो, मतलब पवित्र आत्मा, त्यो आत्मा तपाईँ र ममा छ भनेर भनेको छ। सो हाम्रो आत्मा जो छ, यो पवित्र आत्मा बास गर्नुभएको आत्मा हो। त्यसै कारण पवित्र आत्माद्वारा आउने सोच चाहिँ के हुँदछ? चोखो हुँदछ, प्योर, पवित्र हुँदछ। तर हाम्रो शरीरले ल्याएको सोच चाहिँ घटी कमीले भरेको, नभए त आफ्नै इच्छाले भरेको सोच हुँदछ हामीहरू। त्यसै कारण जब हामीले आफ्नो सोच अनुसार हिँड्दछौँ, जस्तो यो वचनले भन्दछ, किनभने यो सोच जसले चाहिँ मृत्युमा ल्याउँदछ, यो पवित्र आत्माको सोच त होइन, because पवित्र आत्माको सोचले जीवनमा ल्याउँदछ। तर जो सोच सोलोमनले जसको सोचको बारेमा बात गर्दछ, म्यान्स थट भनेको छ, त मानसिक एउटा फ्लेसबाट आउने थट, त्यसले चाहिँ हामीलाई मृत्युमा लिएर जाँदछ भन्दछ। त्यसै कारण हामीहरू विश्वासी भएर it's very important for us to follow God's will. परमेश्वरको इच्छा खोजी गर्नु चाहिँ हाम्रो मेन पर्पस, हाम्रो मेन इच्छा त्यही हुनुपर्दछ कि हामीले परमेश्वरको इच्छा एभ्रिडे खोजी गर्दछौँ। जब हामीले परमेश्वरको इच्छालाई एक्टिभली खोजी गरेको हुँदैनौँ, मतलब हामीले परमेश्वरको इच्छालाई हरेक दिन हामीले भन्दैनौँ कि म आज परमेश्वरको इच्छा खोजी गर्छु भनेर हाम्रो सोचमा जब हुँदैन, हामीले आफ्नै सोचमा, हामीले शरीरको सोच नभए त आफ्नै सोचमा हामीहरू लगिरहेको हुन्छौँ, हामीलाई थाहा हुँदैन। तर whenever we are not actively searching for the will of God, we are actively searching for the will of our flesh. जब पनि हामीले एक्टिभलाई नेपालीमा के भन्छौँ, लगातार रूपमा परमेश्वरको सोचीलाई, परमेश्वरको हामीले इच्छालाई खोजी गर्दैनौँ, तब हामीले हाम्रो शरीरको इच्छालाई खोजी गरिरहेको हुँदछौँ भनी यो प्रोभर्ब्सको भर्सले यो भन्नु खोजेको। प्रोभर्ब 16:25, मान्छेको थटले, man's thought leads to death, मृत्युमा यसै कारण ल्याउँदछ, किनभने यो परमेश्वरले दिएको थट होइन, यो मानिस एउटा फ्लेसले दिएको थट हो। त यो हामीले किन यसलाई ध्यान दिनु पर्दछ भने, जब हामीहरू परमेश्वरको इच्छा छोडेर हामीहरू आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो बुझाइअनुसार हिँड्दछौँ, हामीले परमेश्वरको के गरेको हुँदैन। अघि हामीले भनेको थियो भर्समा, जस्तो येशूले के गर्नुभयो ह्युमिलिटी देखाउनुको निम्ति, उहाँले के एउटा क्यारेक्टर देखाउनु भयो नि? आज्ञाकारी, बट आज्ञाकारीद्वारा ह्युमिलिटी देखाउनु भयो। जब हामीहरू परमेश्वरको इच्छालाई खोजी गरिदिएको हुँदैनौँ, आफ्नो इच्छालाई खोजी गरेको हुन्छौँ, तब हामीहरू के हुन सक्दैनौँ? ह्युमिलिटी हामीले देखाउँदैनौँ, हम्बलनेस हामीले देखाउन सक्दैनौँ, किनभने हामी परमेश्वरको इच्छाप्रति आज्ञा पालन गरेको हुँदैनौँ। परमेश्वरको इच्छालाई खोजी हामीले गर्दैनौँ भने परमेश्वरको इच्छालाई आज्ञा पालन पनि गर्न सक्दैनौँ नि त। त्यसै कारण जब हामीले परमेश्वरको, हामी आफ्नो सोच विचारमा लाग्दछौँ, त्यति बेला हामीहरू परमेश्वरको इच्छा हामी जस्तै हटिँदै जाँदछौँ, हामीहरू हम्बलनेस हुने जो क्षमता हो, जो हामीमा छ परमेश्वरले दिनुभएको, त्यो हामीले गुमाउँदै जाँदछौँ, किनभने हामीले ओबिडियन्स त्यति बेला प्रड्युस गरेको हुँदैनौँ, नभए त हामीले आज्ञाकारिता हाम्रो जीवनबाट देखाएको हुँदैनौँ। जब हामीले आज्ञाकारिता देखाँदैनौँ, तब हामीले आफ्नो इच्छा अन्त आफ्नो विलमा जान्छौँ। त्यति बेला हामीले ह्युमिलिटी भन्ने कुरा, नम्रता देखाउने हामीले क्षमता गुमाउँदछौँ। त अगर हाम्रो यो मेन जो गुन्डा भनौँ न यो स्टोरीको, सेल्फिस एम्बिसन, मानिसको स्वार्थी सोच भन्ने चाहिँ यो छ। यो स्वार्थी सोच अगर मानिसको सबसेभन्दा, के भन्छ, नम्रताको खोजीमा आउने सबसेभन्दा ठुलो बाधा मानिसको स्वार्थी सोच हो भने हामीले के गर्नु पर्दछ त फेरि? यसरी लेखेको छु, selfish ambition is the enemy of humility. मतलब नम्रताको दुश्मन चाहिँ स्वार्थी सोच हो। अनि नम्रता जो छ, एउटा स्वार्थी हृदयमा बास गर्न सक्दैन। जो हृदयले खालि आफ्नो बारेमा सोच्छ अनि आफ्नो शरीरको इच्छाको बारेमा सोच्छ, त्यो शरीरले परमेश्वरको आज्ञा पालन गरेको हुँदैन, परमेश्वरको आज्ञा पालन गर्नु चुक्दछ। अनि त्यसरी के भन्छ, हम्बलनेस, नम्रता देखाउने क्षमता पनि गुमाउँदछ। सो अगर सेल्फिस इन्टेन्ट मतलब स्वार्थी जो हाम्रो इच्छा छ, यसको अपोजिट के हो जस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो जो स्वार्थी फ्लेसली इन्टेन्सन्सहरू छ, नभए त हाम्रो स्वार्थी सोच छ, त्यसको उल्टा चाहिँ के होला, तपाईँहरूलाई के लाग्छ? Excuse me? Selflessness. Selflessness, but that's correct, निस्वार्थ।
निस्वार्थ।
बट हामीले सेल्फलेसनेस कसरी देखाउन सक्छौँ? नभए त हाम्रो स्वार्थी सोच जो मानिसबाट आउने नभए त हाम्रो शरीरबाट आउने सोच छ, यसको टक्कै अपोजिट चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई? हामीले यसको बारेमा कुरा गरिरहेको छौँ।
Obedience.
Obedience to God's will, परमेश्वरको इच्छा, परमेश्वरको इच्छा नभए त परमेश्वरको ज्ञान भनौँ न अहिलेको लागि, परमेश्वरको ज्ञान जो छ, जो उहाँले दिनुहुन्छ, त्यो चाहिँ के हो गरे? हाम्रो स्वार्थी इच्छाको टक्कै उल्टा हो, अपोजिट हो। मतलब यो कुरा पोलर अपोजिट हो, लेफ्ट राइट हुन्छ नि, कहिले भेटिँदैन पनि, भेटिन सक्दैन पनि। त हामीहरू यो सेल्फिस इन्टेन्सन्स जो छ, मानिसको स्वार्थी सोच जो छ, जसले हामीलाई ह्युमिलिटी, नम्रताबाट टाढा लाउँदछ, यो कुरालाई हामीले लडाइँ गर्नु के चलाउन सक्छौँ गरे? पोलर अपोजिट के थियो स्वार्थी इच्छाको? पोलर अपोजिट नभए त टक्कै उल्टा परमेश्वरको इच्छा। हामीले परमेश्वरको इच्छा नभए त परमेश्वरको ज्ञान हामीले जसरी एक्टिभली खोज्दछौँ, जब हामीले परमेश्वरको ज्ञानलाई एभ्रिडे खोज्दछौँ, तब हामीहरू केबाट हटिँदछौँ? हाम्रो स्वार्थी इच्छाबाट हटिँदछौँ। ल, हामीहरू जेम्स, याकुबको पुस्तक अहिले हामीहरू एउटा प्यासेज पल्टाउनेछौँ, जेम्स 3 हामी जानेछौँ। अनि यसमा जेम्सले लेखेको छ सेल्फिस इन्टेन्ट, मतलब मानिसको स्वार्थी सोचको बारेमा लेखेको छ, अनि विजडमको बारेमा पनि लेखेको छ, ज्ञान, परमेश्वरबाट आउने ज्ञान, जो चाहिँ पोलर अपोजिट छ।
याकुब।
याकुब 3:13देखि 18 हामीहरू पढ्नेछौँ।
तिनको कति?
3:13देखि 18।
तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा ईर्ष्या, कटु ईर्ष्या र स्वार्थी अभिलाषा छ भने यी कुराहरूमा अभिमान नगर र सत्यलाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिला शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपातरहित र कपटरहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा चल्दछन् र तिनीहरूले धार्मिकताको फसल बटुल्दछन्।
Amen, amen. हामीले यो प्यासेजमा पढ्न सक्दछौँ, यता जेम्सले पनि त्यही सेम आइडिया हो जो प्रोभर्ब्समा हामीले देखे, अनि जो हामीले पौलुसले लेखेको आइडिया जो छ सेल्फिस इन्टेन्टको बारेमा, यो सेम आइडिया हामीले यता पनि देख्दछौँ। जेम्सले भन्दछ, where jealousy and selfish ambition exist, there will be disorder and every vile practice भनेको छ। जहाँ चाहिँ स्वार्थी सोच नभए स्वार्थी इच्छा छ, त्यहाँ नेपालीमा के लेखेको छ भाइल प्र्याक्टिसलाई? 16 भर्समा, 16मा भाइल प्र्याक्टिसलाई के लेखेको छ नेपालीमा? डिसअर्डर,
डाहा र स्वार्थपूर्ण अभिलाषा।
स्वार्थपूर्ण अभिलाषा।
पुरै कुरा पढ, पुरै पुरै पढ।
स्वार्थपूर्ण अभिलाषा।
16 पढ्नुहोस् एकपल्ट अझै।
किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ।
हरेक किसिमको भ्रष्ट काम हुँदछ भनेको छ। यो भ्रष्ट काम र यो भ्रष्ट काम यही प्यासेजमा हामीले अगाडि पढ्यो भने केसद्वारा आउँदछ भन्दछ। This is not the wisdom that comes down from above, but it's earthly, unspiritual and demonic. सैतानिक हो भनेको छ। जो स्वार्थीपनाको सोच हाम्रो हृदयमा जब आउँदछ, यसले चाहिँ यो चाहिँ शैतानीको एउटा सोच हो, शैतानले हालिदिएको एउटा सोच हो, जसले चाहिँ हाम्रो एउटा भ्रष्ट कामपट्टि हामीलाई लिएर जानु खोज्दछ भनिकन जेम्सले यो आइडिया यता पोर्ट्रे गर्नु खोज्दछ। यो विचार याकुबले यता देखाउँदछ कि हामीले जब हाम्रो शारीरिक सोच हामीले खोज्दछौँ, हाम्रो स्वार्थी खोज हामीले खोज्दछौँ, त्यति बेला त्यो एउटा शैतानिक खोज हो गरे, demonic and earthly and unspiritual, अनआत्मिक सोच, जसले चाहिँ भ्रष्ट काम होइन, भ्रष्ट काममा लिएर जाँदछ। हामीहरू भर्स 14मा हेऱ्यो भने, 14 पदमा हेऱ्यो भने यसो भनेको छ, "But if you have bitter jealousy and selfish ambition in your hearts, do not boast and be false to the truth" भनेको छ। अगर तपाईँको हृदयमा स्वार्थी सोच छ अरे, तपाईँ के नगर्नु भनेको छ? Boast and be false to the truth, मतलब सत्यमा झुटो नहुनु भनेको छ। सत्यमा झुटो नहुनु। Don't try to pass off your selfish intent as the truth भन्ने खोजेको जेम्सले। मतलब तपाईँको जो स्वार्थी इच्छा छ, तपाईँहरूलाई भनेको होइन मैले उल्टा, मतलब मानिसको जो स्वार्थी इच्छा छ, त्यसले चाहिँ के गर्दो रहेछ? मानिसको जो स्वार्थी इच्छा छ, त्यस के भन्छ, जो मानिसको, जब मानिसले स्वार्थी इच्छा देखाउँदछ, do not be boast and be false to truth, मतलब त्यसलाई, स्वार्थी इच्छालाई चाहिँ सत्यको रूपमा प्रकट गर्नु कोसिस नगर्नु भनेको छ। किनभने जति पनि तपाईँले कोसिस गरे तापनि, बाहिरबाट जति राम्रो आइडिया जस्तो सुने तापनि, जब तपाईँको हृदयमा त्यो स्वार्थीपनाले उत्पन्न भएको आइडिया हो, तब त्यसले भ्रष्ट काममै ल्याउँदछ। बाहिरबाट सुन्दाखेरि तपाईँलाई लाग्दछ, ए यो त राम्रो आइडिया हो, मतलब यो त ठिक बनेको होला जस्तो लाग्छ होइन। तर याकुबले यता भनेको छ, जब you try to pass off your selfish intent, तपाईँले जब मानिसले आफ्नो स्वार्थी इच्छालाई सत्यको रूपमा प्रकट गर्न खोज्दछ, त्यो चाहिँ के हो अरे? शैतानिक हो अरे, डिमोनिक हो भनेको छ, अनि अनस्पिरिचुअल, मतलब अनआत्मिक हो भनेर भनेको छ याकुबले। कति समय मानिसहरूले के गर्दछ भने, डिस्कसन नभए त बातचितहरू गर्दा आफ्नो इच्छाको कुराहरू चाहिँ सबैको इच्छाको रूपमा प्रकट गर्नु खोज्दछ। एज इन, कसैले के भन्दैछ होला, अनि तपाईँले चाहिँ एउटा आइडिया नभए त के सोच दिनुहुन्छ, जो बाहिरबाट हेर्दा सबैको भलाइको निम्ति हो जस्तै छ जस्तो त लाग्छ, तर जब त्यो सोचाइ चाहिँ साँच्चैमा चाहिँ तपाईँको हृदय, तपाईँको स्वार्थीपनाद्वारा आउँदछ, त्यो चाहिँ प्रभुबाट आएको सोच होइन। अनि तपाईँले त्यसै कारण हामीहरू यो चाहिँ निहालेर हेर्नु पर्दछ, किनभने कति समय हामीले भन्छौँ, ए यसो गरौँ, उता गरौँ, उता जाउँ, नभए त यसो यसो गऱ्यो भने राम्रो हुन्छ भनेर हामीले भन्दछौँ। तर अगर तपाईँको हृदयमा अलिकति पनि त्यो स्वार्थीपनाले आएको सोच हो, मतलब मैले यो यस्तो गरेँ भने देख्नु त सबैको भलाइको लागि निम्ति देखिन्छ, तर मलाई चाहिँ खासमा यो चाहिएको भन्ने जो सोच छ, खासमा चाहिँ मलाई यो चाहिएको कि, तर भन्नुको लागि चाहिँ यसरी भन्छु, सबैको लागि पनि राम्रै हुन्छ, तर मलाई चाहिँ यो चाहिएको छ खासमा भन्ने जो कुरा छ, जो सोच आउँदछ आफ्नो गेनको निम्ति, यो चाहिँ के हो भने अर्थली, डिमोनिक हो भनेको छ, शैतानले ल्याइदिएको सोच हो। बट गुड थिङ is, खुसीको खबर यो छ कि याकुबले यता परमेश्वरको ज्ञान हामीलाई आइडेन्टिफाई गर्नु पनि क्यारेक्टरिस्टिक्सहरू दिएको छ। परमेश्वरको ज्ञानको चरित्रहरू पनि याकुबले यता बताइदिएको छ। किनभने अगर याकुबले खालि भन्यो कि यसो यसो चाहिँ नगर है, यसो यसो गर्यो भने चाहिँ त्यो परमेश्वरबाट आएको सोच होइन, तर शैतानले ल्याएको सोच हो भन्यो भने मानिसहरूलाई थाहा हुँदैन त्यसको अपोजिट के हो। त हामीले कस्तो सोच खोजी गर्नुपर्ने? नभए त परमेश्वरको ज्ञानको क्यारेक्टरिस्टिक्स, परमेश्वरकोबाट आउने ज्ञानको चरित्र छ, त्यो चाहिँ के होला भन्ने याकुबले यता लेखेको छ। But the wisdom from above, 17 पद, wisdom from above is first pure भनेको छ। नेपालीमा के लेखेको छ? 17 पदमा फर्स्ट प्योरलाई के भन्ने लेखेको छ?
तर जुन बुद्धि स्वर्गबाट आउँछ, त्यो पहिलो शुद्ध हुन्छ।
शुद्ध हुन्छ।
र त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ।
शान्तिप्रिय, कोमलता, हजुर, पक्षपात रहित, शुद्ध। पहिलो क्यारेक्टर जसरी चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ, पहिलो चरित्र जसले चाहिँ हामीले चिन्नु सक्छौँ कि यो मानिसको सोच होइन, तर यो परमेश्वरको ज्ञानबाट आएको सोच हो भन्ने चाहिँ हो शुद्धता। जब हाम्रो दिमाग, हाम्रो थट्समा शुद्धता हुँदछ। तर हामीले कसरी थाहा पाउन सक्छौँ कि हाम्रो दिमाग, हाम्रो सोच, जो हामीले सोचिरहेको छ त्यो शुद्ध छ कि छैन भनिकन हामीले कसरी थाहा पाउन सक्छौँ? त्यसको मेन आइडेन्टिफाई गर्ने कुरा चाहिँ हो परमेश्वरको वचन। जब हामीले के सोच सोच्दछौँ अनि त्यो जति नै राम्रो सोच लागे तापनि त्यो परमेश्वरको वचनसँग टक्कर खान्छ भने त्यो एउटा शुद्ध सोच होइन। जति पनि तपाईँलाई राम्रो गेन, तपाईँले धेरै कुरा पाउला त्यो सोच, त्यो कुरा गरेर तपाईँको लागि धेरै फाइदामन्द कुरा होला, अरूको निम्ति पनि जस्तो लाग्छ, तर जब त्यो सोच परमेश्वरको वचनको विरोधमा जाँदछ, परमेश्वरले दिएको वचनको विपरीत जब त्यो सोच हुँदछ, तब यसले यता चुक खाँदछ, त शुद्धतामा चुक खाँदछ अनि it cannot rich purity, मतलब त्यो प्योर सोच होइन अनि त्यो चाहिँ शारीरिक सोच हो जब त्यसले चाहिँ परमेश्वरको वचनसँग टक्कर खाँदछ। त्यसरी हामीले चाल पाउन सक्छौँ। अगर तपाईँको एउटा आइडिया, विचार छ, तपाईँले चिन्नु चाहनुहुन्छ कि यो परमेश्वरले दिएको ज्ञान हो कि मेरो आफ्नै स्वार्थी इच्छा हो, पहिलो खोजी चाहिँ तपाईँले गर्नुपर्ने हो परमेश्वरको वचनमा। परमेश्वरको वचनले यसको बारेमा के भन्दछ? परमेश्वरको वचनले अह भनेको छ भने त्यो विषयको बारेमा जति राम्रो लागे तापनि त्यो एउटा स्वार्थी सोच हो। तर अगर परमेश्वरको वचनले त्यो कुरालाई हामा हाँ जोड्दछ, नभए त परमेश्वरको वचनले त्यो कुरालाई भेरिफाई गर्दछ, त्यति बेला चाहिँ हामीले चाल पाउन सक्छौँ कि ए, यो चाहिँ परमेश्वरको ज्ञान, यो चाहिँ प्रभुको इच्छा आएको रहेछ है भन्ने कुरा चाहिँ हामीले देख्दछौँ। किनभने परमेश्वरले सबै कुरा हामीलाई वचन हामीलाई दिनुभएको छ ताकि हामीले आज्ञा पालन गर्नु भनिकन। अनि वचनबाट आउने केही पनि कुरा चाहिँ अशुद्ध हुँदैन। यो परमेश्वरले लेख्नुभएको वचन सुरुदेखि अन्तसम्म पवित्र आत्माको के भन्छ, इन्सपिरेसनद्वारा यो सब वचनमा लेखेको कुराहरू चाहिँ केही इम्प्योर हुँदैन। अगर हामीले हाम्रो वचनमा प्योरिटी खोज्दैछौँ भने र हाम्रो ज्ञानमा प्योरिटी छ कि छैन भने हामीले चाल पाउन खोज्दछौँ भने पहिलो कुरा हो हामीले हेर्नुपर्छ कि त्यो वचनको विपरीत छ कि वचनसँगै छ। सेकेन्ड पोइन्ट, पिसेबल। नेपालीमा के लेखेको छ दोस्रो पोइन्टलाई?
शान्तिपूर्वक।
शान्ति।
शान्तिपूर्वक। शान्तिपूर्वक हुँदछ अरे।
शान्तिप्रिय।
परमेश्वरबाट आउने ज्ञान के हुँदछ अरे?
शान्तिप्रिय।
शान्तिपूर्वक,
प्रिय, प्रिय, शान्तिप्रिय,
शान्तिप्रिय।
प्रिय, शान्तिप्रिय हुँदछ।
पिस लभिङ।
पिस लभिङ, शान्तिपूर्वक अनि शान्तिप्रिय हुँदछ। इङ्ग्लिसमा पिसेबल भनेको छ, मतलब मिनिङ त एउटै एउटै हो, बट यसले चाहिँ के भन्नु चाहेको, it shows तपाईँको एउटा मानसिकता देखाउँदछ। अगर तपाईँले एउटा केही कार्य गर्नु जानु हुँदैछ भने, नभए त एउटा केही घटना घटेपछि तपाईँको सोचमा जब एङ्जाइटी आउँछ, डाउट आउँछ अनि सबै कुरा आउँछ, तर शान्ति प्रिय चाहिँ तपाईँको सोच हुँदैन, तब तपाईँले के चाल पाउन सक्छ? ए, यो चाहिँ परमेश्वरको इच्छा होइन रहेछ, मतलब परमेश्वरको सोच चाहिँ यो होइन रहेछ भन्ने तपाईँलाई लाग्दछ अनि थाहा पाउँदछ तपाईँले। जब कसैले तपाईँलाई के भन्छ, नभए त तपाईँको विरोधमा के गर्छ, अनि तपाईँको पहिलो रियाक्सन, तपाईँको पहिलो एक्सन, त्यसको तपाईँको पहिलो प्रतिक्रिया, मानिसले तपाईँको विरोधमा के भन्दछ नभए त के गर्यो, तपाईँको पहिलो प्रतिक्रिया त्यसको उल्टा झम्टिनु अनि आफू आफूलाई के भन्छ, डिफेन्ड गर्नुको निम्ति ल्यास आउट गर्नु जब हुन्छ, ल्यास आउटलाई के भन्छ नेपालीमा?
प्रतिक्रिया। झड्किनु।
झड्किनु। जब तपाईँ झड्किँदछ त्यति बेला हामी कहाँ चुक्दछौँ? पिसेबल हुँदैन हामीहरू। शान्तिप्रिय चाहिँ यो सोच होइन रहेछ भन्ने किन हामीले चाल पाउन सक्दछौँ, किनभने परमेश्वरको वचन एउटा शान्तिपूर्वक वचन हो, मतलब यो वचनले शान्ति दिँदछ। अनि अगर तपाईँको सोचमा नभए त तपाईँको दिमागमा एउटा जो थट आएको छ, यसले तपाईँको दिमागमा इन अ नेगेटिभ वे जब डाउट ल्याउँदछ, नभए त तपाईँ दुई मन हुँदछ केही कुरामा, तब हामीले चाल पाउन सक्छौँ कि यो शान्तिप्रिय सोच चाहिँ होइन रहेछ भनिकन हामीले बुझ्न सक्दछौँ। परमेश्वरको इच्छा यता छैन रहेछ भनिकन हामीले बुझ्न सक्दछौँ। थर्ड के लेखेको छ? कोमलता। हाम्रो बोलीमा पनि अनि हाम्रो एक्सन्समा पनि कोमलता। This is different from के भन्छ, हम्बलनेस, नम्रता। कोमलता र नम्रता। कोमलता चाहिँ मेनली हाम्रो एक्सन्सद्वारा देख्दछ। मैले अघि तपाईँहरूलाई भनेको थिएँ, नम्रता जो चाहिँ ठुलो क्वालिटी हो परमेश्वर को, यो क्वालिटी चाहिँ खालि केसमा देख्दछ? परमेश्वरको इच्छाको आज्ञा पालनमा मात्र देख्दछ। जब हामीले के भन्छ, परमेश्वरको इच्छा छोडेर जे पनि गर्दछौँ, जब हामीले जेन्टलनेस, नम्रता देखाउँदैनौँ। यो कोमलता चाहिँ, this is gentleness नि, टुवर्ड्स अदर पिपल, अरू मान्छेहरूप्रति हामीले कस्तो स्वभाव गर्दछ नभए त हाम्रो कस्तो एक्सन्स छ, यसलाई चाहिँ कोमलता भनेर लेखेको छ। यसले पनि हामी चाल पाउन सक्छौँ कि यो परमेश्वरको इच्छा हो कि होइन भनिकन। Open to reason, open to रिजनलाई के लेखेको छ नेपालीमा?
विचारशील।
विचारशील। ओपन टु रिजन इङ्ग्लिसमा भनेछ, मतलब एक दुसरा लाइक रिजनिङ, मतलब तर्क वितर्क जस्तै गर्नु सक्ने खालको कुरा। ओपन टु रिजन मतलब ओपन टु क्वेसन भनेको जस्तै यसलाई तपाईँले आफ्नो विचार हाल्नु सक्ने तर झगडा नभइकन, मतलब आफ्नो विचार राख्नु सक्ने कुरा ओपन टु रिजन भनेर चाहिँ इङ्ग्लिसमा लेखेको छ। अनि यो कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ, because धेरै समय हामीले के देख्दछौँ, हाम्रो स्पेसली कल्चरल सोसाइटी भएर हामीहरू के गर्नुमा धेरै समय चुक्दछौँ भने हामीहरू एक दुसरासँग रिजनिङ गर्दैनौँ। मतलब एक दुसराको एक्सन्स नभए त एक दुसराको कार्यलाई हामीले घृणासँग होइन तर प्रेमको साथमा हामीले क्वेसन नभए त हामीले त्यसमा क्वेसनलाई के भन्छ?
प्रश्न।
प्रश्न हामीले डाल्नु पर्दछ, घृणाको साथमा होइन तर प्रेमको साथमा। जब हामीले एउटा कसैको कार्यमा हामीले प्रश्न डाल्दछौँ अनि एक दुसरासँग राम्रोसित हामीले बात गर्नु सक्छौँ यो कुरामा, एक दुसरासँग मेलमिलापको साथमा मेरो विचार के छ मैले यसमा भन्छु, तपाईँले यसको विचार के छ यसमा भन्छ, झगडा नभइकन यो कुरा के भन्छ ओपन टु रिजनिङ, यसमा प्रभुको इच्छा देख्दछ अनि यसद्वारा परमेश्वरको महिमा हुँदछ।
Amen.
Full of mercy and good fruits, जब तपाईँको जीवनबाट फल फलिँदछ। यो कुरा ड्याडले पनि अस्ति भन्नुहुँदै थियो, भनिराख्नुहुन्छ पनि पवित्र आत्माको फलहरूको बारेमा। जब हाम्रो एक्सन्स, जब हाम्रो कार्यद्वारा परमेश्वरको महिमाको निम्ति पवित्र आत्माको फल फलिँदछ, तब हामीले बुझ्न सक्छौँ कि यो चाहिँ हाम्रो इच्छा होइन रहेछ, यो प्रभुको इच्छा हो। किनभने हाम्रो इच्छा, मानिसको इच्छाले कहिले राम्रो फल फलाउन सक्दैन। परमेश्वरको इच्छा मात्र हो जसले चाहिँ पवित्र आत्माको फल फलाउँदछ। Full of mercy and good fruits, impartial and sincere. यो टपिकमा हामीहरू अलि अलि जानेछौँ। इम्पार्सियल एन्ड सिन्सियर, इम्पार्सियललाई नेपालीमा के भनेर लेखेको छ?
भेदभाव नगर्ने।
कृपापूर्ण।
भेदभाव बिना। अनि सिन्सियरिटी के भनेको छ अझै?
कृपा पूर्ण पूर्ण। कृपापूर्ण।
होइन, भेदभाव नगर्नु।
कुन चाहिँ?
भेदभाव नगर्नु, इम्पार्सियालिटी एन्ड सिन्सियर भनेर लास्ट क्वालिटी छ। हामी जब याकुबकी पुस्तक दोस्रो अध्याय हेर्नेछौँ, लामो प्यासेज छ बट म पुरा पढ्ने छैन, म प्याराफ्रेज गरेर तपाईँहरूलाई बेसिक आइडिया दिनेछु के भनेको छ जेम्सले। याकुबले यसरी भनेको भनेछ, पार्सियालिटी मतलब भेदभाव गर्ने कुराको बारेमा लेखेको छ, पक्षपात गर्ने कुराको बारेमा लेखेको छ।
पक्षपात रहित।
अनि याकुबले यसरी लेखेको छ, तपाईँको सेवामा सङ्गतिमा अगर एउटा धनी मान्छे आयो अरे होइन, अनि राम्रो औँठीहरू लगाएको छ, राम्रो कपडा वस्त्रमा लगाएको छ, अनि तपाईँले अगर त्यो मानिसलाई अगाडि ल्याएर बसाउनुहुन्छ, अनि त्यो मानिसलाई अगाडि ल्याएर बसाएको नराम्रो कुरा होइन, राम्रै कुरा हो, अगाडि ल्याएर बसाउनु भयो तपाईँले एकसाथ सेवामा। बट सेकेन्ड पार्ट, दोस्रो भागमा चाहिँ तपाईँले चाल पाउन सक्छ कि यो ठिक कुरा हो कि गलत कुरा हो। अगर तपाईँको सेवामा एउटा झुत्रे झाम्रे मान्छे नभए त एउटा गरिब मान्छे पनि भनौँ न, एउटा भिखारी जस्तो मान्छे आयो भने जसको लुगाफाटा राम्रो छैन, हेर्दाखेरि त्यस्तो के भन्ने, त्यसको कार्यहरू राम्रो छैन जस्तै चिन्छ, त्यस्तो मान्छे आउँदाखेरि हाम्रो एक्सन के हुँदछ? अगर हामीले त्यो मानिसलाई पनि, त्यो मानिसलाई हामीले तुच्छ ठानेर हामीले पछाडि राख्छौँ सबसे लास्टको सिटमा, त्यति बेला चाहिँ के हुँदछ? हाम्रो त्यो पहिलो एक्सन, त्यो धनी मान्छेलाई अगाडि राखेको एक्सन चाहिँ के बन्दछ? एउटा पार्सियालिटी, मतलब भेदभावको कार्य नभए त भेदभावको पाप बनिन्दछ, पक्षपातको पाप बनिन्दछ।
पक्षपात।
जहाँ पक्षपात हुँदछ त्यहाँ कोमलता, नम्रता भन्ने कुरा चुक्दछ, देख्नै सक्दैन तपाईँले, किनभने पक्षपात तपाईँले गरिरहनु भएको छ, परमेश्वरको आज्ञा विरोध गरिराख्नु भएको छ। अनि याकुबले यसरी गरेको लेखेको छ कि अगर तपाईँले त्यस्तो कुरा गर्यो भने तपाईँले अगाडि त्यो धनी मान्छेलाई लगाएर बसाएर त्यो गरिब मान्छेलाई चाहिँ पछाडि राखिदिनु भएछ भने you have become judges with evil thoughts भनेको छ। And it comes down to त्यही आफ्नै स्वार्थी इच्छामा आउँदछ। याकुबले भन्दछ हामीले त्यस्तो कार्य गऱ्यो भने चाहिँ हामीहरू के भएको छु गरे, हामीहरू पापी सोचको न्यायाधीश मतलब न्यायकर्ताहरू भएको छौँ, पापी सोच भएको न्यायकर्ता। किनभने परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ विश्वासी भएर, तर हामीले जब त्यो अधिकारलाई यस्तो ट्विस्ट गरेर नराम्रो वेमा चलाउँदछु, तब त्यो चाहिँ के हुँदछ भने हामीले इभल थट्स नभए त हाम्रो पापी स्वभावको हामीहरू न्यायाधीशहरू हुँदछौँ अरे। अनि यो पापी स्वभाव, यो जो भनेको छ इभल थट्स भनिकन पापी स्वभाव, यो अन्तमा किसमै आउँदछ? मानिसको स्वार्थीपनामै आउँदछ। स्वार्थी सोच अनि सेल्फिस इन्टेन्ट, यही कुरामा आउँदछ। त यो सब कुराहरू यता याकुबले लेखेको छ ताकि हामीले चिन्नु सकौँ कि परमेश्वरको इच्छा चाहिँ के रहेछ, हाम्रो सोच विचारमा भएको इच्छा नभए त हाम्रो सोच विचारमा राख्नुपर्ने इच्छा परमेश्वरको के रहेछ, अनि हाम्रो मानिसबाट आउने सोच चाहिँ कस्तो हुँदो रहेछ, यसको डिफ्रेन्सिएट नभए त यसको भेदभाव, भिन्नता याकुबले देखाएको छ।
भिन्नता।
मानिसबाट आएको सोच चाहिँ अर्थली, सांसारिक, अनात्मिक अनि शैतानिक हुँदो रहेछ। तर परमेश्वरबाट आएको सोच चाहिँ के भन्छ, पवित्र, प्योर, पिसेबल, शान्तिपूर्वक, जेन्टल, कोमलता, एक दुसरासँग डायलग राख्न सक्ने, एक दुसरासँग
एक अर्काको कुरा सुन्ने,
कुरा सुन्नु सक्ने, full of mercy and good fruits, फल फलाउने जीवन, ओपन, इम्पार्सल एन्ड सिन्सियर, अन्तमा चाहिँ भेदभाव नगर्ने अनि सिन्सियर। सिन्सियरिटीलाई के भन्छ नेपालीमा?
पक्षपात रहित, कपट रहित।
कपट रहित।
कपट रहित।
पक्षपात नभएको।
पक्षपात नभएको। यो कुराहरू चाहिँ हामीले देख्न सक्दो रहेछौँ कि परमेश्वरको इच्छा नभए त परमेश्वरले हामीलाई दिनुभएको ज्ञान, दिनुहुने ज्ञानको क्यारेक्टर, मतलब परमेश्वरले हामीलाई दिनुहुने ज्ञानको चरित्र जो रहेछ, यो चाहिँ हामीले यो प्यासेजमा हामीले पढ्दछौँ अनि देख्दछौँ। अब हाम्रो फर्स्टको टपिकमा यो चाहिँ कसरी काममा आउँदछ भने अगर तपाईँहरूलाई लाग्यो भने अघि मैले फर्स्टमा जसरी भनेको थिएँ, स्वार्थीपनाको उल्टा, नभए त मानिसको स्वार्थी सोचको उल्टा चाहिँ के रहेछ? परमेश्वरको, होइन, मानिसको स्वार्थी इच्छाको उल्टा चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको ज्ञान। जब हामीले परमेश्वरको ज्ञानको खोजी गर्दछौँ अनि परमेश्वरको इच्छाको यो फलहरूद्वारा, यो चरित्रहरूद्वारा हामी जब खोजी गर्दछौँ, हामीले आफ्नो स्वार्थी सोचहरूलाई त्याग्दै अनि छोड्दै हामी चाहिँ परमेश्वरको सोचहरूमा लाग्दछौँ भनिकन याकुबले यसरी लेखेको छ। आमेन। आमेन। जसरी अन्तमा यो जब हामीले सेल्फिस इन्टेन्ट नभए त हामीले स्वार्थी सोच छोड्दछौँ, परमेश्वरको आज्ञा पालन नभए त परमेश्वरको ज्ञानको खोजी गर्दछौँ, तब परमेश्वरले हामीलाई के गर्नुहुँदछ? जब हामीले परमेश्वरको ज्ञानमा खोजी गर्दछौँ, उहाँको आज्ञा पालन खोजी गर्दछौँ, त्यति बेला चाहिँ हाम्रो भित्र एउटा नम्रता देखाउने एउटा, के भन्छ, एबिलिटी आउँछ। नम्रता देखाउन सक्ने क्षमता आउँछ। जब हामीले आफ्नो स्वार्थी सोच छोड्छौँ अनि परमेश्वरको इच्छा अथवा परमेश्वरको ज्ञानको खोजी गर्छौँ, त्यति बेला चाहिँ हाम्रो भित्रमा नम्रता देखाउने क्षमता आउँदछ, नम्रता देखाउन सक्ने एउटा क्यारेक्टर आउँदछ, हाम्रो बिल्ड हुँदछ। अन्तमा म फिलिपियन्स 2:8, त्यही हाम्रो अगाडिको प्यासेज 8 भर्स हामीले पढ्नेछौँ, 8औँ पद। ए सरी, एकैछिन ल। के छ? सरी, 8औँ पद होइन, 6। हामीहरू 2:6 एकपल्ट फेरि पढ्नेछौँ आखिरी, लास्ट टाइम।
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वर बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन।
पक्रिरहने वस्तु जस्तो ठान्नु भएन अरे। इङ्ग्लिसमा पनि त्यसै लेखेको छ, परमेश्वर येशू मसीह, दो he is God, उहाँ परमेश्वर भए तापनि उहाँले परमेश्वर रूप नभए त परमेश्वरको स्वभावलाई पक्रेर राख्नु भएन अरे। मतलब उहाँले स्वार्थीपना देखाउनु भएन, तर उहाँले हम्बलनेसको साथमा, आज्ञाकारिताको साथमा उहाँले नम्रता देखाउनु भयो। उहाँको ईश्वरपना जो छ, उहाँले ईश्वरपना पनि पक्रेर राख्नु भएन कि म यो मेरो एडभान्टेजको निम्ति नभए त मेरो आफ्नै लाभको निम्ति चलाउँछु भनिकन उहाँको सोचमा आधै आएन। अनि जब हाम्रो परमेश्वरको दिमागमा, हाम्रो प्रभुको दिमागमा जब यो सोच आएन कि मैले मेरो ईश्वरतालाई एउटा विनिङ पोइन्ट नभए त एउटा के भन्छ, एउटा एस भनेको जस्तै, एस जस्तै राख्छु, मौकाको फाइदा जस्तै राख्छु मेरो ईश्वरतालाई।
मौकाको फाइदा।
यिनीहरूले के गर्यो भने, भन्यो भने लास्टमा लास्ट रिजोर्ट चाहिँ, आखिरी उपाय चाहिँ मेरो ईश्वरता छँदैछ भन्ने कुरो चाहिँ उहाँले गर्नु भएन। अनि उहाँले कसरी कहिले पनि उहाँको प्रेम त्यसरी देखाउनु भएन, किनकि त्यसरी प्रेम देख्दैन। त्यस्तो उहाँले गर्ने भए त्यो पनि एउटा के हुने थियो, एउटा सेल्फिस इन्टेन्टमा जाउने थियो। तर परमेश्वर बिइङ हम्बल, परमेश्वर किनभने नम्र हुनुहुन्थ्यो, प्रभु हम्बल हुनुहुन्थ्यो, नम्र हुनुहुन्थ्यो। उहाँले आफ्नो ईश्वरतालाई, उहाँले, म भन्दैन because उहाँ संसारमा हुँदा पनि ईश्वर नै हुनुहुन्थ्यो, तर उहाँले आफ्नो ईश्वरतालाई एकछिन पछाडि हटाउनु भएको जस्तै, नभए त उता राख्नु भएको जस्तै उहाँले नम्रता देखाउनु भयो। तर आमेन, आमेन। तर हामीहरू विश्वासी भएर कहिले कहिले हामीले, जबकि हाम्रोमा ईश्वरता पनि, ईश्वरपना पनि छैन, हामीले खालि यो कुरामा कि हामीहरू विश्वासी हो अनि अरूहरू होइन भन्दैमा हामीले यो कुरा चाहिँ के गर्छौँ, हाम्रो एउटा सेलिङ पोइन्ट नभए त हाम्रो एउटा एस जस्तै राखिरहेको हुन्छ। हाम्रो एउटा जित्नेको लास्ट उपाय चाहिँ छ, ए आखिरमा यो क्रिस्चियन त होइन, यो विश्वासी त होइन, म त विश्वासी हो भनिकन हामीले के गर्छौँ, आफूलाई त्यसरी देखाउँछौँ। जबकि ईश्वर, जबकि प्रभुले त्यस्तो गर्नु भएन। तर हामी विश्वासी भएर हाम्रो सोचमा के आउँदछ कि आखिरमा म यता छु, ऊ उता छ, आखिरमा म बाँचेको छु, ऊ बाँचेको छैन, आखिरमा म त्यही, म विश्वासी हो, ऊ होइन भनिकन यो सोच चाहिँ हामीले हाम्रो के गर्दछौँ, पछाडि लुकाइरहेको हुन्छौँ अनि पछाडि राखिरहेको हुन्छौँ। अनि फिलिपीको पुस्तक, याकूबको पुस्तकमा यस्तै कुराहरूको विरोधमा बोलेको चाहिँ परमेश्वरको अगमवक्ताहरूले छ। उहाँले भन्नुहुँदछ कि in humility count others more significant than yourself, आफूभन्दा अरूलाई अझै ठुलो ठान्नु भनेको छ। जब हामीले हाम्रो सोचमा सेल्फिस इन्टेन्ट, स्वार्थीपना छ, अनि हामीले त्यसरी हाम्रो यो एउटा एस जस्तै राखिरहेको हुन्छ, हाम्रो के भन्छ सेल्भेसनलाई, के भन्छ मुक्तिलाई एउटा बेच्ने कुरा जस्तै राखिरहेको हुन्छ, जस्तो हामीले बाँचेको छौँ भन्ने यो कुरालाई चाहिँ राखिरहेको हुन्छौँ। त्यति बेला हामीले के गरेको हुन्छौँ, सबकन्सियसली, नेपालीमा के भन्छ सबकन्सियसलीलाई?
मनै मनमा।
मनै मनमा हामीले आफू आफूलाई अरूभन्दा माथि राखिरहेको हुन्छौँ, श्रेष्ठ, आफूलाई ठुलो ठानिरहेको हुन्छौँ। तर जब कि हामीले यो कुरोलाई पनि परमेश्वरले, येशू मसीहले जसरी आफ्नो ईश्वरपनलाई एउटा राखिराख्ने कुरा, च्यापेर राखेको कुरा जस्तै गर्नु भएन, त्यसरी नै जब हामीले पनि हाम्रो यो सोच हटाउँदछौँ कि हामीहरू उनीहरूभन्दा माथि छौँ, नभए ठुलो छौँ, किनभने हामीहरू विश्वासी हो। जब यो सोचलाई हामीले पर राख्दछौँ नि, त्यति बेला हामीले अरूलाई आफूभन्दा अझै मान्यता दिन सक्दछौँ, आफूभन्दा अझै ठुलो अरूलाई राख्नु सक्दछौँ, जो कि परमेश्वरको अल्टिमेट इच्छा हो, परमेश्वरको विस हो कि हामीले आफू आफूलाई तल राखौँ अनि अरूलाई चाहिँ बढ्नु दिउँ। अनि जब हामीले आफू आफूलाई, आफ्नो कुरा नभए आफ्नो इच्छा छोडेर हामीले जब अरूको इच्छामा अझै मान्यता दिन्छौँ, तब परमेश्वरले हामीलाई बढाउनुहुँदछ। किनभने हामीले मानिसमा ध्यान दिँदैनौँ, तर हामीले परमेश्वरको कुरामा ध्यान दिइरहेको हुन्छौँ। अनि परमेश्वरले हाम्रो स्पिरिटलाई एडिफाई गर्नुहुन्छ। जब हामीले अरूलाई अझै मान्यता दिन्छौँ, उहाँले हाम्रो हृदयमा कार्य गर्नुहुन्छ अनि हामीलाई अझै आशिष अनि अझै बढाइराख्नुहुन्छ, उच्च स्थानमा राख्नुहुँदछ। आमेन। आमेन। अनि म वचन यतिमै राख्न चाहँदछु। आशा गर्दछु कि तपाईँहरूले बुझ्नु सक्नुभयो। अनि मैले फर्स्ट टाइम भए तापनि I hope that तपाईँहरूलाई अति के भन्छ, कन्फ्युजिङ भएन, नभए त तपाईँहरूलाई अति बोरिङ त भएन होला भन्ने म आशा गर्दछु। Thank you so much.